हे गयौ भनी तरेर खोली, कसो गरी बाँचौँला म भोलि, भुमरीमा परे भने म। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म।
हे अन्न छैन टार्नलाई दुई छाक भोक, किन लाउँछ हामीलाई नै यस्तो रोग, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
सोही भगवानलाई साक्षी राखेर हामीले यस्तै दुखी, गरिब, निमुखा, उत्पीडित मान्छेहरूलाई सहयोग गर्यो भने पक्कै पनि हाम्रो त्यहाँ नै धर्म हुन्छ।
सुरुमा उहाँको स्तन क्यान्सर भयो। जब एउटा स्तन क्यान्सर भइसकेपछि उक्त क्यान्सर शरीरका विभिन्न अङ्गहरूमा एउटा स्तनबाट अर्को स्तनमा फैलिँदै गयो र आज त्यही स्तन क्यान्सरले गर्दा उहाँको घाँटीभन्दा मुनिका सबै भागहरू क्यान्सर भइसकेका छन्।
हे मै पालुम्ला बाबु र नानीलाई, सकेसम्म केही नहोस् सानीलाई, भुमरीमा परे भने म। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म।
दर्शकवृन्द नमस्कार। यी विभिन्न हाइलाइट हेरिसक्नु भएको छ तपाईँले पक्कै पनि। आज हामीले एकजना पीडित दिदी हुनुहुन्छ जसलाई धेरै पछाडि पर्दामा ब्याकग्राउन्डमा देख्नुभएको धेरै दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। भनिन्छ नि, थोपा थोपा मिलेर सागर बन्छ। एकजनाले थुक्यो भने त्यो थुक पक्कै पनि सुक्छ र हजारौँ व्यक्तिले थुक्यो भने त्यो थुक पक्कै पनि नदी भएर बग्छ। आज एकजनाको जिन्दगी अस्ताउन लागेको सूर्य जस्तो भइराख्दा, एकजना दिदीको जिन्दगीमा उतार चढाव आइराख्दा, उहाँलाई क्यान्सरको बिरामी हुनुहुँदा आज धादिङ लगायत देशका विभिन्न स्थानमा रहनुभएका नेपाली दाजुभाइ अनि दिदीबहिनीहरूले यति धेरै सहयोग गर्नुभएको छ। आजको विशेष गरी आजको यस कार्यक्रम उहाँ जो पीडित हुनुहुन्छ उहाँलाई यहाँ रहनुभएका दिदीबहिनी दाजुभाइहरूले केही सहयोग त गर्न लाग्नु भएको छ। त्यति सहयोगले उहाँको उपचार सम्भव हुने छैन। उहाँको सुरुमा उहाँको स्तन क्यान्सर भयो। जब एउटा स्तन क्यान्सर भइसकेपछि उक्त क्यान्सर शरीरका विभिन्न अङ्गहरूमा एउटा स्तनबाट अर्को स्तनमा फैलिँदै गयो र आज त्यही स्तन क्यान्सरले गर्दा उहाँको घाँटीभन्दा मुनिका सबै भागहरू क्यान्सर भइसकेका छन्। मृत्युको मुखमा रुँदै चिच्याउँदै कराउँदै बसिराख्नु भएकी दिदी हुनुहुन्छ। आज दिदीलाई धेरैजना दाजुभाइहरूले सहयोग गर्न लाग्नु भएको छ। भगवान बनेर आउनुभएको छ, भगवानको जस्तै भूमिका लिएर आउनुभएको छ। हामी पनि मानव हौँ, हामीले पनि सबैजनालाई सहयोग गर्नुपर्छ। हामीलाई पनि भोलि के थाहा, हामीलाई पनि भोलि उहाँलाई भन्दा अझै ठुलो रोग पो लाग्न सक्छ कि। देश विदेशमा हेरेर बस्नुभएका सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई उहाँलाई अलिकति भए पनि सहयोग गरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। उहाँको उपचारको लागि 6 लाख रुपियाँमा हस्पिटलले डिपोजिट गर्नु भन्यो, तर उहाँसँग 6 लाख रुपियाँ होइन, 6 रुपियाँ पनि नभएपछि रुँदै कराउँदै उहाँ मरणको अन्तिम स्थितिमा गुज्रिरहनु भएको बेलामा उहाँलाई उज्यालो नेपाल दोहोरी घर छ, जुन संस्थाले आज सहयोग गर्न लागेको छ। तपाईँ यति बेला खुल्दुली दोहोरी घरको यो स्टुडियोबाट छायाङ्कन भइरहेको यो भिडियो हेरिराख्नु भएको छ। नीलकण्ठ नगरपालिका वडा नम्बर 10 हनुमान डाँडा बसोबास गर्न हुने मन्दिरा इटनी अधिकारीको क्यान्सर भइसकेपछि आज हामी यो अवस्थामा जुटिरहेका छौँ। 3 छोरा र एकवटी छोरी भएको सामान्य परिवारको उहाँलाई यति ठुलो रोग लागिसकेपछि उपचार गर्ने कुनै रकम भएन। घर खेत बेचौँ भने पाखो बारीको के नै पैसा आउँछ र बेचेर पनि के नै हुन्छ र। ती 3 छोरा र एक छोरी सानै छन्, झन्डै 2.5 वर्षको ती नानी अनि बाबु रहेका छन्। उनीहरूको बिचल्ली अवस्थामा छ। तपाईँ हामीले सहयोग गर्नुपर्छ, सबैजनाले सहयोग गर्नुभएको छ। प्रकाश अधिकारी संयोजक रहनु भएको यस कार्यक्रम उज्यालो नेपाल रोधी घरमा चाहिँ आज धेरै दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। कोरियादेखि धेरै साथीहरूको सहयोग आएको छ। त्यसै गरी आत्मनिर्भर वज्रयोगिनी महिला समूह तारकेश्वर 4 लोलाङले पनि सहयोग गरेको छ भने मनोकामना महिला समूह तारकेश्वर 4 लोलाङले पनि उहाँलाई अलिकति भए पनि थोरै भए पनि सहयोगको थप सहयोग गर्नुभएको छ। यी विभिन्न कुराहरू तपाईँले देखिसक्नु भएको छ। अब हामीसँग आजको पछिल्लो समयमा चर्चित गायिका हुनुहुन्छ शर्मिला विशी, त्यसैगरी मसँगै मेरो प्रिय मित्र हुनुहुन्छ, सँगै सहकार्य हामीसँगै पढेको मेरो साथी पनि हुनुहुन्छ राजकुमार बानिया। आज उहाँहरूले बिरामीको विषयलाई लिएर केही गीतहरू गाउनुहुनेछ र अन्तिममा हामीले आज टोटल 2,18,220 रुपियाँ सहयोग सङ्कलन गरेका छौँ। यो सहयोग गर्ने व्यक्तिहरू को को हुनुहुन्छ त? पक्कै पनि गीत सकिसकेपछि म तपाईँहरूलाई सहयोग गर्ने दाताहरूको नाम भन्नेछु। अन्तिमसम्म भिडियोलाई हेरिराख्नुहोला र सबैजनाले दिलदेखि मनदेखि भिडियोलाई सहयोग गर्नुहोला। तपाईँहरूले केही गर्न सक्नु भएन भने पनि पक्कै पनि सहयोग गरेर उहाँलाई थोरै भए पनि सहयोगको भूमिका गर्न सक्नुहुन्छ। जसले जहाँबाट हेरिराख्नु भएको छ, हामीले बिरामीको सम्पर्क मोबाइल नम्बर र उहाँको ब्याङ्कको खाता नम्बर राखिदिएका छौँ। यदि तपाईँहरूले सक्नुहुन्छ भने जसले जति सक्नुहुन्छ त्यसले त्यति नै सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दै अहिलेको बसाइबाट म सन्तोष राज सापकोटा एकछिनको लागि ओझेल पर्न चाहन्छु। पछि फेरि भेट्नेछु। हस्त दर्शकवृन्द, नमस्ते।
हे सम्झँदा नि कुडिन्छ मन, सोचे जस्तो नहुने जीवन, भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। कुडिन्छ मन, सोचे जस्तो नहुने जीवन, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा।
एक्लै रुन्छु सम्झेर राति आँखा लायो दैवले मैमाथि भुमारीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा। सम्झेर राति आँखा लायो दैवले ममाथि भुमारीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा।
ए लाग्छ मलाई बाँच्नु सार छैनन् झैँ, भगवान पनि दुखीको होइन झैँ, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा। बाँच्नु सार छैन झैँ, भगवान पनि दुखीको होइन झैँ, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा।
हे छोरा छोरी छन् लाला बाला, मेरै अघि पछि छ यो काला भुमारीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा। छन् लाला बाला मेरै पछि घुम्दैछ यो काला भुमारीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा।
हे गयौ भने तरेर खोली, कसो गरी बाँचौँला म भोलि, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा। तरेर खोली कसो गरी बाँचौँला म भोलि, भुमरीमा परे भनेमा। रुने भन्दा सुख हाँसो कहाँ भाग्यो भाग्यो, दैव दशा एकै साथ आइलाग्यो। भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। कहाँ भाग्यो भाग्यो दैव दशा एकै साथ आइलाग्यो। भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
हे ज्यानमा रोग छ थपियो ऋण, छोरा छोरी पढाउन सकिन, भुमारीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। थपियो ऋण, छोरा छोरी पढाउन सकिन, भुमारीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
हे म सधैँ छु एक मुठी सास छ, पिर्न गर केही गर्ने आशा छ। भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। एक मुठी सास छ, पिर्न गर केही गर्ने आशा छ। भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
हे कतै आधार भेटिन मैले त, बाँच्दिन कि झैलाउँछ कहिले त, भुमारीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। देख्दिन मैले त, बाँच्दिन कि झैलाउँछ कहिले त, भुमारीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
हे जसरी नि भित्री मन रोको छ, सानो तिमीलाई बचाउने धोको छ। भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। भित्री मन रोको छ, सानो तिमीलाई बचाउने धोको छ। भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै
हेर्दा नि रुन्छु झन् मारीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा। आजकल झन् दुख्छ मन छोरा छोरी हेर्दा नि रुन्छु झन् कुमारीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा।
हे बच्चा हेर्दै आँसु पिउला म, आमा सोद्धा के जवाफ दिउला म, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा। यी आँसु पिउला म, आमा सोद्धा के जवाफ दिउला म, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा।
हे छरछिमेकले नराम्रो भन्छन् कि म नहुँदा बिचल्ली भन्छन् कि कुमारीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा। नराम्रो भन्छन् कि म नहुँदा बिचल्ली भन्छन् कि कुमारीमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा।
हे मै पालुम्ला बाबु र नानीलाई, सकेसम्म केही नहोस् सानीलाई, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा। बाबु र नानीलाई सकेसम्म केही नहोस् सानीलाई, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा।
तपाईहरूले यति बेलासम्म यस कार्यक्रमलाई हेर्नुभयो, पक्कै पनि गीत मार्फत पनि बुझ्नुभयो, मानिसलाई रोग अनि व्यथा लागिसकेपछि जिउनुभन्दा मर्नु नै उपयुक्त हुन्छ भन्ने कुरा कलाकार साथीहरूले भनिसक्नुभयो। जति पनि साथीहरू, जति पनि दिदीबहिनीहरूले आज सहयोग गर्नुभएको छ, सम्पूर्ण दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। र म सहयोग गर्नुहुने दाताको रकम अलिकति धेरै समय लाग्ने हुनाले म रकम भन्न गइरहेको छैन, म सरर नाम भन्नेछु। कतै कसैको मिस्टेक हुन गएमा, पढ्दा कसैको मिस्टेक हुन गएमा त्यसलाई क्षमा गर्नुहोला भन्न चाहन्छु। म नाम लिन गइरहेको छु। अश्विन अधिकारी, तारादेवी अधिकारी हुनुहुन्छ, रबिन पाठक, सरिता पाठक, लक्ष्मी थापा मगर, दिलकुमारी अधिकारी, प्रमोद बुढाथोकी, मिरा बुढाथोकी, सुभाष अर्याल, गणेश आले मगर, राजन सिमखडा, सुभाष सन्तोष राई, कविता खत्री अधिकारी, तारा लामा, नारायण आले, रामकुमार अधिकारी, सरिता अधिकारी दाहाल, कुमारी अधिकारी बानिया, प्रवीण थापा, दिपेश जङ पौडेल, शोभित अधिकारी, हस्त थापा, सरिता सङ्डौला अधिकारी, दिपा सङ्डौला अधिकारी, राजेन्द्र वग्ले, रजनी थापा, एलिना राई, नवीन पाठक, अमृता थापा, कृति थापा, पूजा बानिया, विजय कुमार ठाकुर, श्रीराम श्रेष्ठ, सुभाष बस्नेत, गोपाल बस्नेत, सङ्गीता थापा मगर, चन्द्र गोतामे, गोमा घिमिरे, नवीन भट्टराई। म सहयोग गर्ने दाताहरूको नाम लिइरहेको छु। मैले रकम भन्न सकिरहेको छैन, अलिकति धेरै लामो भएको हुनाले म सरर नाम मात्र भन्न गइरहेको छु। कान्छी लामा, देवी खत्री, दिपा गोले, सीता लुइन्टेल, सुरेन्द्र तामाङ, झगराम पौडेल, सन्तोष सुवेदी, सुरेश गुरुङ, भानबहादुर बोरा, नरेश चन्द, प्रदीप पाण्डे, रामप्रसाद वाग्ले, प्रताप सिंह एरी, सानु गुरुङ, निर्मला लामा, सरस्वती अधिकारी, सम्झना थापा, सन्तोषी बानिया, अञ्जली नानु, अम्बिका रेखा तिमल्सिना, त्यसैगरी हरि खड्का, शर्मिला श्रेष्ठ, सीमा अधिकारी, माकुरी अधिकारी, नानु थापा, गोपाल थापा, सुखदेव थापा, हरिराम थापा, पशुपति थापा, विमला अधिकारी थापा, उर्मिला अधिकारी थापा। त्यसैगरी हुनुहुन्छ भगवती अधिकारी, बैंक अफ काठमाडौँ लिमिटेड हेटौँडाले पनि सहयोग गर्नुभएको छ। ब्रान्च म्यानेजर उपेन्द्र श्रेष्ठ हुनुहुन्छ। त्यसैगरी शिल्पा श्रेष्ठ हुनुहुन्छ, रामहरि सर हुनुहुन्छ, युए केसी हुनुहुन्छ, कुसुम श्रेष्ठ हुनुहुन्छ, अन्केल लामा हुनुहुन्छ, सृष्टि कर्मचार्य, साधना ढुङ्गाना, सुषमा तिमल्सिना, रोजिना श्रेष्ठ, अर्चना जोशी, बिति श्रेष्ठ, अनिसा पौडेल, शिल्पा कर्मचार्य, होमबहादुर देउला, हिक्मत राई, बासना लामा, लक्ष्मी तिमल्सिना र आत्मनिर्भर वज्रयोगिनी महिला समूह तारकेश्वर 4 अघि पनि मैले भनिसकेको छु। त्यसैगरी मनोकामना महिला समूह तारकेश्वर 4 लोलाङको रहेको छ, गोमा खड्का, सरिता थापा मगर, अम्बिका ओली, मैया आचार्य, लता सुनुवार, गीता डाँगी, अस्मिता कार्की, विष्णु तिवारी, सरिता देवकोटा, सृजना सुवेदी, सीता केसी, इन्दिरा कार्की, लीला अधिकारी। त्यसैगरी प्रभा रिजाल, विमला खतिवडा, मन्जु पराजुली, देवकी बानिया, शकुन्तला अधिकारी, मैया अधिकारी, कल्पना थापा, पार्वती कार्की, कोपिला अधिकारी, अनिता पोखरेल, मिरा धिताल, देवकुमारी केसी, रूपा रिजाल, रमा अधिकारी, सुशीला अधिकारी, रबिना केसी, अन्तरी घले, सुनिता धिताल, अम्बिका पोखरेल, गीता पन्थ, रतिमाया ठकुरी, सावित्री पण्डित, सावित्री घिमिरे, बिन्दुमाया सापकोटा, शान्ति पौडेल, राधिका कटरिया, रामकुमार महर्जन, दिपा श्रेष्ठ, अन्जु मगर, सबु केसी, रोशन दाहाल, सुमन गुरुङ, अनुप थापा र उमेश खत्री हुनुहुन्छ। त्यसैगरी कोरियाबाट पनि थुप्रै रकम सहयोग आएको छ, जहाँ कोरियाबाट विकास थापा मगर र एम चापागाईज्यूले चाहिँ उहाँहरूको नेतृत्वमा चाहिँ सहयोग सङ्कलन गरेर पठाउनु भएको छ। म उहाँहरूको नाम पनि लिन गइरहेको छु। विकास थापा मगर, एम चापागाई, किरण अधिकारी, होमबहादुर पुन मगर, लक्ष्मण अधिकारी, देवी गोतामे, विष्णु आचार्य, राजन श्रेष्ठ, गणेश यौन्जन, नयन घरती मगर होला सायद, नयन घरती मगर, विशाल लाफा, दीपक थापा, हरिश सिंह कार्की, प्रदीप राई, एम श्रेष्ठ, सञ्जय थापा मगर, भूपाल थापा, देवी खड्का, के हो प्रदर्शी साइला, सूर्य काङबा, तुल थापा मगर, सुरेश भट्ट, राजु थापा, सन्तोष जीसी, लालबहादुर राई, नमराज सुवेदी, सोम समीर, त्यसैगरी बादल जीसी र सुदीप खड्का हुनुहुन्छ। पूर्ण लामा, कृष्ण घिमिरे, मनोज खनाल, हरिप्रसाद खनाल, मणि निङथेप, किराँत राई, रामु तमु, राज वान्तोना राई, कुमार भुजेल, प्रवीण चटौत, राजु रुम्बा, मिन आले मगर, अरुण गुरुङ, कृष्ण सुग्रीमय, केशव सिन्जाली, पौडेल रूपक, रमेश खत्री, कार्की दाई, प्रकाश खरेल, कृष्ण अधिकारी, कृष्ण महर्जन, ज्ञान लिम्बू, भीम धामी, रबिन रिजाल, प्याकुरेल दाई, त्यसै गरी हुनुहुन्छ सबिन गुरुङ हुनुहुन्छ, हर्क राई हुनुहुन्छ। जति पनि मैले नाम लिएँ, नाम लिन पनि झन्डै धेरै समय लाग्यो। दर्शकवृन्द, हामीले यी विभिन्न सहयोगको नामहरू जसले सहयोग पठाउनु भएको छ उहाँहरूको नाम त वाचन गरेर सुनाइसकेका छौँ। अब त्यो सहयोग रकम हामी हस्तान्तरण गर्न गइरहेका छौँ। हामी बिरामी मन्दिराजीलाई त्यो रकम हस्तान्तरण गर्नको लागि म यति बेला जुन कोरियाबाट उठेको रकम छ, विकास थापा मगरको श्रीमती यहाँसँगै हुनुहुन्छ हामीसँगै, उहाँले उक्त रकम हस्तान्तरण गर्नुहुन्छ भने त्यसै गरी उज्यालो नेपाल रोधी घर तथा हाम्रो सहकारीबाट उठेका पैसाहरू र अन्य व्यक्तिहरूबाट उठेको पैसा जो प्रकाश अधिकारीज्यूले संयोजक गर्नुभएको छ र यो पैसा चाहिँ प्रकाश अधिकारीज्यू र हाम्रो विकास थापा मगरज्यूको श्रीमती यहाँसँगै हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्नको लागि आग्रह गर्न चाहन्छु। दर्शकवृन्द, हामीले अझै सहयोग गर्नै छ। त्यसै गरी मनोकामना महिला समूह तारकेश्वरले पनि आफ्नो सहयोग रकम लिएर आएको छ। उक्त सहयोग रकम साथै आत्मनिर्भर वज्रयोगिनी महिला समूहको पनि सहयोग रहेको छ। मनोकामना महिला समूह तारकेश्वर लोलाङबाट प्रतिनिधि आउनुभएको छ, उहाँको सहयोग पनि बिरामीलाई हस्तान्तरण गर्नको लागि आग्रह गर्न चाहन्छु।
मनोकामना।
दुई उठ्दिनु त।
क्यामेराले खिच है।
आत्मनिर्भर वज्रयोगिनी महिला समूहबाट पनि प्रतिनिधि आउनुभएको छ, उहाँलाई पनि सहयोग रकम हस्तान्तरण गर्नको लागि आग्रह गर्न चाहन्छु। सबैजना सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। देश तथा विदेशमा रहनुभएका विभिन्न व्यक्तिहरूले पठाउनु भएको झन्डै 2,18,220 रुपियाँ थियो। त्यो बराबरको रकम सहयोग भइसकेको छ। तपाईँहरूले पनि सहयोग गरिदिनु होला र म अन्तिममा थोरै बिरामीको केही भनाइ राख्न चाहन्छु र उहाँको अवस्था कस्तो छ।
सबजना धन्यवाद दिन्छु, सबजनाले सहयोग गरिदिनु भएको छ मेरो लागि। अनि अब पहिला औषधि गरेर यहाँसम्म आएँ, म आउने स्थिति थिइनँ।
दर्शकवृन्द, उहाँका थोरै वचन थोरै बोली त हामीले राख्यौँ, तर उहाँ बोल्न पनि उहाँको आँखाबाट आँसु आइरहेको छ, त्यसैले उहाँ बोल्न सक्नु भएन। यसको लागि हाम्रो प्रकाशजीलाई म थोरै केही भनाइ राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम त मेरो प्यारो भाइ राजकुमार अनि शर्मिला बिसी बहिनीलाई धेरै धेरै धन्यवाद। उहाँले एकदम मिठो मन छुने गीत गाएर मनै छुनुभयो। म त यो भावुक भएँ धेरै। शर्मिला बिसीको त यो लन्ठुमा मैले चोथाले दिदी बन्ने गीत गाएको धेरै हेरेँ, तर अहिले कति भावुक। यो कलाकार भन्ने यही नै हो, कहिले दर्शकलाई रुवाउने कहिले हँसाउने, यही नै हो कलाकारको अद्भुत क्षमता भनेको। र मेरो भाइको सुमधुर स्वर र बहिनीको सुमधुर स्वर सम्पूर्ण नेपालीहरूको मन मन मुटुमा पुगोस्, उहाँहरूलाई तपाईँहरूले सहयोग गरिदिनु होला। कलाकार भनेको देशको गहना हो, हाम्रो सम्पत्ति हो र तपाईँहरूको सहयोगले नै उहाँहरू पक्कै पनि अगाडि बढ्नुहुनेछ। र भाइ र बहिनी दुवैजनालाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। ल अब अहिलेको विषय रहेको छ सहयोग यो स्तन क्यान्सर बहिनी विगत 9-10 महिना अगाडिदेखि स्तन क्यान्सर भएको र उहाँको उपचार गर्ने कुनै पनि हैसियत नभएको कारणले गर्दा अहिले सानो क्यान्सर पहिले नै उपचार गरेको भए सायद यतिखेर ठिक भइसक्थ्यो होला, तर उक्त क्यान्सरलाई पाली पाली अहिले भयानक रूप लिएको छ। हाम्रो पनि मन रहेको छ र उज्यालो नेपाल रोजी घरमा बहिनीले केही सहयोग गरिदिनु पर्यो भनेर अपेक्षा गरेको कारणले गर्दा हाम्रो उज्यालो नेपाल रोजी घरको सम्पूर्ण टिमप्रति म आभारी व्यक्त गर्न चाहन्छु। उज्यालो नेपाल रोजी घरको टिमले अहिले यति धेरै सहयोग गर्नको लागि मलाई सहयोग गर्नुभयो, धन्यवाद भन्न चाहन्छु। र देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण सहयोगी मनमुटुहरूमा म धन्यवाद भन्न चाहन्छु। र विशेष त कोरियामा रहनुभएका मेरा आदरणीय दाजु विकास थापा मगर र एम चापागाई, उहाँहरूले आफ्नो ड्युटीको बावजुद अन्य समयमा पनि रकम जुटाएर मलाई 1 लाख रुपियाँ पैसा बिरामीको लागि पठाउनु भएको छ। र उज्यालो नेपाल रोटी सञ्चालनको लागि 3000 पैसा पठाउनु भएको छ। उहाँहरूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको सहयोगी मन सधैँ उच्च रहोस् भन्न चाहन्छु। र पर्वत बुढाथोकी हेटौँडामा रहेका मकुर अधिकारी, हाम्रो उज्यालो नेपाल रोटीघरको ऋतु मिस लगायत सम्पूर्ण सर मिसहरू सबैले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो। यति धेरै रकम जुटाएर मैले बिरामीलाई हस्तान्तरण गर्न पाएको छु। म धेरै खुसी छु। हजुरहरूले सहयोग गर्नु भनेको बिरामीको राम्रो होस्, उपचार सक्सेस होस् भनेर नै आफ्नो सहयोगी मनहरूले सहयोग गर्नुभएको हो। पक्कै पनि हजुरहरूको मन आत्मादेखि सहयोग गर्नुभएको रकमले पक्कै पनि बहिनीको उपचार राम्रो हुनेछ। भगवान भनेको हाम्रो मन मनमा छ। हामीले धर्म कमाउन कहीँ जानु पर्दैन, सेवा नै धर्म हो। हाम्रो प्रत्येक मनमा भगवान छ। सोही भगवानलाई साक्षी राखेर हामीले यस्तै दुखी, गरिब, निमुखा, उत्पीडित मान्छेहरूलाई सहयोग गऱ्यो भने पक्कै पनि हाम्रो त्यहाँ नै धर्म हुन्छ। र म समग्रमा भन्छु र सम्पूर्ण अहिले हाम्रो सरले नाम पढेर सुनाउनु भयो र सम्पूर्ण सहयोग गर्ने हाम्रो सहयोगी दाताहरू, सहयोगी मनहरूलाई म उज्यालो नेपाल रोटीघरको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो उज्यालो नेपाल रोटीघर भनेको दिन दुखीहरूलाई विगतदेखि नै सहयोग गर्दै आइरहेको छ। हजुरहरूले उज्यालो नेपाल रोटीघरलाई माया गरिदिनु होला, हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, प्रत्येक नेपालीको मन मन मुटु मुटुमा पुर्याइदिनु होला र हाम्रो भाइ र बहिनीले गाएको गीतहरूलाई माया गरिदिनु होला, कलाकारलाई माया गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो यो युट्युब च्यानललाई धेरै माया गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
उपस्थित सबैमा नमस्कार। म मनोकामना महिला समूहको अध्यक्ष। आज यस दुःखद कार्यक्रम भन्नुपर्छ, हाम्रो बहिनी मन्दिरा के अरे इटानीजीको चाहिँ क्यान्सर पीडितबाट थलिएको अवसरमा उहाँहरूलाई जति सकेको सहयोग गर्ने अभिप्रायले हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। निम्न लागेको दीपलाई तेल राखिदिए बल्ने आश हुन्छ, दयालु मानवीय मनमा भगवानको बास हुन्छ। खुला दिलले सकेको सहयोग गरौँ, अशक्त अनि बिरामीका लागि खास हुन्छ भन्दै एक थुकी सुकी सय थुकी नदी हामी सबैले सकेको एक छाक तरकारी कटाएर पनि उहाँको बचाउ अभियानमा चाहिँ सहभागी बनाउँ भन्दै सबै दिदीबहिनीहरूमा यो सन्देश प्रसारित गर्न चाहन्छु। हस्त, धन्यवाद।
आफ्नो खाएको आफ्नो गाँसबाट एक गाँस कटाएर उहाँहरू यतिका धेरै व्यक्तिहरूले सहयोग गरेर 2,18,000 भन्दा माथि रकम जुटाउनु भएको छ। मृत्युको मुखमा पुग्नु भएकी मन्दिरा इटनीलाई सबैजनाले सहयोग गर्नुहोला, सबैजनाको मन धन सबैजनाले लगाएर सहयोग गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला भन्दै आजको बसाइबाट म सन्तोष राज सापकोटा सँगसँगै आजको सम्पूर्ण होल इन्टायर टिम बिदा हुन चाहन्छौँ। हस्त दर्शकवृन्द, नमस्ते।